आज विशेष यहाँनिर कार्यक्रम छ, उद्घाटन समारोह।
त्यो दिन मात्रै मैले काम गरेको जस्तो लाग्छ क्या। आज चाहिँ मैले भात खाएँ भने पनि मलाई अन्नले सराप गरेको जस्तो लाग्छ है। त्यसले गर्दाखेरि माली दिदीबहिनीहरूले जे गरिराख्नु भएको छ, it's the most important होइन। मैले थुप्रै चेन्जेस लिएँ या ल्याइनँ त्यो इतिहासले मूल्याङ्कन गर्छ होइन, एउटा निष्पक्ष मनले मूल्याङ्कन गर्ने कुरा हो।
यो श्रमदान चौतारी आजदेखि पूर्ण रूपमा खुल्ला।
तर सबैभन्दा ठुलो चेन्ज मैले लिएको कुराहरूमध्येको एउटा चेन्ज हो श्रम संस्कृति पार्क निर्माण। यहाँ हामीले लाखौँ लाख बिरुवा रोपेका छौँ। पाइलै पछि फलफुलको बिरुवा, के को बिरुवा, यी सम्पूर्ण बिरुवालाई हुर्काउने काम होइन, तपाईँहरूले आफ्नो नानीहरूलाई हुर्काउने काम जस्तै तपाईँको चाहिँ यत्रो लाखौँ बिरुवालाई हुर्काउने काम गर्नुभएको छ होइन। यो अर्थमा मैले तपाईँहरूलाई हार्दिक सलाम गर्नुपर्छ, चान्स हुने छैन है। अब यस्तो गिट्टीमा हेर्नु न, त्यस्तो गिट्टीमा है, यो त गिट्टी गिट्टी मात्रै छ, गिट्टीमा बिरुवा कसरी हुने त्यो कुरालाई सम्भव बनाइदिनु भएको छ। फेरि धेरै हुर्काइहाल्यो भनेर भोलिदेखि अल्छी नगर्नु। यो मेरो सम्मानको एउटा शब्दले अझै तपाईँको चाहिँ ऊर्जा बढेर जान्छ। तपाईँहरूले जागिर मात्रै खानु आउनुभएको होइन, होइन, देश परिवर्तन गर्ने एउटा चाहिँ अभियानमा है भूमिका खेल्नका लागि आउनुभएको। र मैले यहाँहरू सम्पूर्णलाई जानकारी गराएँ, श्रम संस्कृति park is all about plants, trees है। यो भनेको यस्तो तपाईँको चाहिँ उद्यानहरू रहेछ, यति रहेछ भन्ने होइन, यो त कति छ कति छ यो त है। 300 बिघा त यसको चाहिँ तपाईँको चाहिँ होइन जलाधारको उसो, त्यो जलाधार संरक्षणमा हामी लागेका छौँ है। कति छ यो पारीपट्टिदेखि लिएर पुरै छ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब तपाईँहरू जाँदा हुन्छ होला, फेरि त्यसैमा मात्रै समय गयो भनेर भन्नुहुन्छ होला। अब यसरी चाहिँ नि हामीले श्रम संस्कृति पार्क भनेको चाहिँ नि बनाइराखेका छौँ। सम्पूर्ण सहयोगदाताहरूलाई, श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमदानको तपाईँको चाहिँ नि महिमा गाउँदै श्रमदाताको सम्मान स्वरूप बनाइएको यो चौतारी तपाईँहरूको हो है। त्यसमा श्रमदाता म पनि भएको कारणले मेरो पनि हो अलिकति, तर धेरै जसो चाहिँ तपाईँहरूकै हो त्यो चिज। म यहाँहरू सबैजनालाई सकारात्मक भएर जोडिनको लागि अनुरोध गर्न चाहन्छु है। सकारात्मक भएर जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। अब यहाँ अघि भर्खर आयो कुरा के अरे, स्याङ्जाबाट सहयोग गर्नु भएको रहेछ एकजना सरले। स्याङ्जाको मान्छेलाई चाहिँ हाम्रो अभियान मनपर्ने, धरानमै चाहिँ फेरि हाम्रो अभियान मन नपर्ने थुप्रो हुनुहुन्छ होइन। अलि हाँसौँ न है। हर्क साम्पाङको विरोध गर्नुपर्छ भनेर चाहिँ तपाईँको टुपी कसेर लागेका छन् साथीहरू। फेरि हर्क साम्पाङको विरोध किन गर्नुपर्छ? मैले अघि बिहान पनि एउटा भिडियो अपलोड गरेको छु। हर्क साम्पाङले 1 रुपियाँ घुस खायो, खायो, 1 रुपियाँ कमिसन खायो, 1 रुपियाँ भ्रष्टाचार गर्यो, किन विरोध गर्नुपर्छ है? हर्क साम्पाङले विदेशी ऋण नलिई आफ्नै देशमा आफ्नै बलबुतामा विकास गर्नुपर्छ भन्ने तर्क गर्छ, त्यो गल्ती हो त उसको? के चाहिँ गल्ती रहेछ हर्क साम्पाङको है? सिक्किमको मान्छेलाई हर्क साम्पाङको अभियानमा धरानको लागि विकासका लागि पानीको पाइप किनिदिनु मन लागिराखेको छ, सुम्नीमा पारुहाङको तपाईँको प्रतिमा बनाउनु मन लागिराखेको छ, पार्कहरूमा सहयोग गर्न मन लागिराखेको छ।
श्रमदान चौतारी चाहिँ ओपनिङ भइसकेको छ आजदेखि। भव्य कार्यक्रम भइरहेको छ। मेयर हर्क साम्पाङको प्रतिक्रिया अथवा उहाँ भाषण गरिरहनु भएको छ। र यतापट्टि गोर्खा चौतारी अब यो पनि ओपनिङको तयारीमा लगभग अन्तिम अन्तिम चरणमा यो ठाउँमा काम भइरहेको छ। ल यहाँ भरिभर पर्यटकज्यूहरू, यो तलको बेन्चहरू मिलाउन बाँकी। यसरी यो वरिपरि चाहिँ शिला राखिएको छ। आफ्नो नाम खोज्नलाई यसरी पल्टन नम्बर सहित यहाँनिर सहयोग रकम राखिएको छ। दर्शक महानुभावहरू, पक्कै पनि तपाईहरूले सहयोग गर्नु भएको छ भने तपाईहरूको नाम नम्बर यहाँनिर हुनुपर्छ, देखिरहनु भएको छ। विशेष यसरी हेर्न सक्नुहुनेछ। तपाईहरूको नाम पनि परेको छ कि अथवा मिस्टेक भएको छ कि भनेर हेर्नु होला। यस्तो छ। ल, army number, rank, name, unit, address भनेर यहाँनिर हामी देख्न सक्छौँ। ल, यता यस्तो छ। यता तपाईहरूको नाम पनि परेको छ कि छैन अथवा मिस्टेक छ वा के छ हेर्नु होला। यो लगभग 1200 ज्यादा यहाँनिर हामी नाम देख्न सक्छौँ। यस्तो छ। यसरी यो वरिपरि चाहिँ शिलालेख भित्र बाहिरपट्टि राखिएको छ। ब्रिटिस गोर्खा डोनर्स भनेर यहाँनिर देखिरहनु भएको छ। ठ्याक्कै यता तल यसरी उहाँहरूको नाम सरर यतापट्टि सहयोग रकम साथसाथै यहाँनिर हाम्रो एउटा दाइले मलाई भन्नुभएको थियो 21 14 0 यहाँनिर देखिरहनु भएको छ 87 2 मोहन लाल लिम्बू एन्ड मिसेस निर्माया लिम्बू, धरान 10 युएसएबाट 51,000 यहाँनिर यसरी देखिरहनु भएको छ। ल, क्युजिई यसरी। ल, तपाईँहरूको पनि यहाँ वरिपरि नाम छ, पक्कै पनि आएर चेक गर्नु सक्नुहुनेछ मिस्टेक छ भने अथवा यस्तो यहाँभित्रपट्टि शिला लेख राखिएको छ र यो बेन्चहरू डोनरहरूको नाम साथै यसलाई चाहिँ अब यहाँनिर मिलाएर राखिनेछ। यहाँ भिडभाड देखिरहेछौँ हामी।
काकी अनि नेपोलियन भाइहरू त उतै छ नि।
यता चाहिँ भव्य कार्यक्रम भइरहेको छ, देखिरहनु भएको छ दर्शक महानुभावहरू। नाचगान, श्रमदान, आज विशेष यहीँ श्रमदान भएको कारणले श्रमदाता टी सर्ट लाउने श्रमदाताहरू पनि निकै यहाँ देखिरहेछौँ हामी।
अब साउन्ड चाहिँ गर्दाखेरि सुनेन होला। यो थियो भन्दाखेरि श्रम गरौँ नेपाली हो, शरम भनेको लाज क्या लाज, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो है। खेतबारी बाँझो राखेर आकाशतिर हेर्दा बन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाऊ, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो भन्दै थियो यो गीतले। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अनौठो खालको छ मेरो भाषण, घरिघरि गीत पनि गाइन्छ, कहिले रुइन्छ पनि, देशलाई सम्झेर होइन, त्यो खालको छ। एनिवेज, तपाईँहरू जो जति हुनुहुन्छ भिजिटर्सदेखि लिएर श्रमदाता सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम संयोजन गर्नुहुने हाम्रा दिदी दाजुहरू होइन, हाम्रो चाहिँ नि सरहरू सबैजना, र चाहिँ नि यो अब वान्स अगेन हामीलाई फाइनेन्सियली सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई, हाम्रो रोजन सर उहाँको चाहिँ नि टिम र अन्य श्रमदाताहरू होइन, पत्रकार साथीहरू, सुरक्षाकर्मी सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो भनाइ मैले यति नै राखेँ, छोटो बोलेछु, लामो बोल्न आउँदैन। धन्यवाद।
धन्यवाद मेयर साहबलाई, किनकि उहाँ एकजना कलाकार पनि हुनुहुन्छ, श्रमदाता पनि हुनुहुन्छ, श्रमपिता पनि हुनुहुन्छ। उहाँ मल्टी ट्यालेन्ट भनेर त सबैले सारालाई थाहा छ। उहाँलाई धेरै धेरै धन्यवाद। अर्को साल होइन, अब अर्को 4 महिनाभित्र हामी यही श्रम संस्कृति पार्कमा चाहिँ भव्य कार्यक्रम गर्छौँ। आजको यो सानो अनावरण कार्यक्रम मात्रै हो। सम्पूर्ण यो संरचनाहरूलाई फुलमाला लगाइदिनु छ, उहाँ पितृहरूको आत्मालाई हामीले सम्झिनु छ र दाताहरूलाई धन्यवाद दिनु कार्यक्रम त छँदै नै छ है। यो बेला हामी फेरि सबै जुट्नु छ, सबै दाताहरू चाहिँ जुट्नुपर्ने छ। कार्यक्रम चाहिँ यो गोर्खा चौतारीको कार्यक्रम जब हुन्छ त्यसको केही दिन अगाडि पछाडि हुन्छ, तपाईँहरूलाई खबर गर्नेछौँ। आज चाहिँ हामीले नर्मल यो चौतारीको मात्रै अनावरण गऱ्यौँ। त्यसै गरी सबैजनालाई धन्यवाद, मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको नाम त्यहाँ लेखेको छ, तपाईँहरू धेरैजना आएको देखिनँ मैले, किन आउनु भएन? यो तपाईँहरूको कार्यक्रम थियो, मैले गुनासो गरिनँ। सबैजनालाई धन्यवाद। उपस्थित दाजुभाइ दादा दिदीबहिनी श्रमदाता सबैले धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको सभा अध्यक्ष हुनुहुन्छ मिना सिंह दिदी। उहाँ हाम्रो अभियानको एकदमै अभियन्ता हुनुहुन्छ। उहाँ यो प्रोजेक्ट गर्दादेखिको हामी उहाँसँग चाहिँ हामी उहाँ सहयोगी, उहाँ चाहिँ विशेष सल्लाहकार पनि हुनुहुन्छ। सबैलाई मैले एकमुष्ट धन्यवाद दिँदै खानाको व्यवस्था त्यहाँ छ, दिदीले चाहिँ कार्यक्रम अन्त्य गरिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद रोजन। हामीलाई सबैजनालाई थाहा भइसकेको छ कार्यक्रमको फर्मेट के हो, प्रकृति के हो भन्ने कुरा सबैलाई थाहा भइसकेको छ। हामी श्रमदान चौतारीको समुद्घाटन समारोहमा थियौँ र सकिसकेका छौँ। सबैजनाले भनिसक्नु भएको छ। प्रमुख अतिथिको रूपमा रहनु भएको थियो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, त्यसै गरी उहाँका जीवनसाथी निर्मला लिम्बू उपप्रमुख हुनु।
त्यो डोरी तानिदिनु हुनेछ, त्यसपछि सबैजना उभिएर त्यसलाई हामी छुनेछौँ अथवा हामी त्यहाँ चाहिँ ताली बजाउनेछौँ। मैले त्यसरी गर्छु। अब सबैजनालाई यहाँ नाम लिन सकिँदैन। श्रमदाताको हात गर्नको लागि चाहिँ दिनेश राईजी हुनुहुन्छ, हुन्न, उहाँ श्रमदाताजीहरूको एउटा अभिभावक हुनुहुन्छ। दत्त लिम्बूज्यू हुनुहुन्छ। त्यसै गरी प्रसाद राई, ज्ञानु चामलिङ, सत्य घलेज्यू, मेघबहादुर, म्याक्स टिम आउनु भएको छ छैन। त्यसै गरी दिदीबहिनीहरू सबैजनाको नाम लिन सकिनँ, यहाँ सबैजना नामले फेरि माफ गर्नुहोला, साथ भाइहरूको नामले तपाईँहरूको नाम आएन भने दुःख नमानिदिनु होला। अब भने म कार्यक्रम सरासर गर्नको लागि पत्रकार साथीहरू, मिडिया साथीहरू पल्लो छेउमा बसिदिनुहोस् है, किनकि हामी गुटुटु हुँदा अप्ठ्यारो हुन्छ। म तपाईँहरूलाई सिरियली ल्याउनेछु है त, पर गएर बसिदिनु होला। हामी अगाडिको स्तम्भ उद्घाटन गर्नको लागि चाहिँ धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङ राईज्यू र उप ऐन्द्र बेगाज्यूलाई हामी सो स्थानमा उद्घाटन गरिदिनुको लागि हामी अनुरोध गर्नेछौँ।
आम्मामा, क्यामेरा त थुप्रो रहेछ, डर लाग्यो मलाई।
एकैछिन है, ढुङ्गाहरू निकालिदिनुहोस् त पहिला। ल, मेयर साहब र उपमेयर साहबले चाहिँ खोलिदिनु हुन अनुरोध गर्दछौँ। Thank you. ल, धन्यवाद। थोरै यो मूर्तिको बारेमा म बोलिदिनै पर्छ होला, किनकि यहाँहरूलाई कन्फ्युज भइरहेको हुनसक्छ। यो चाहिँ सबैभन्दा पहिला गिटी कुट्ने काम मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत यो पानी ट्याङ्की निर्माण गर्दाखेरि उहाँहरूले सुरु गर्नुभएको थियो। त्यो कथालाई समेटिएको छ।
अनि उहाँको जिउ हेर्नुहुन्छ, शरीर हेर्नुहुन्छ, सबै कुरामा चाहिँ एउटा यस्तो छ कि हामीले हजारौँ बिरुवा रोप्यौँ, त्यसको अर्थ रहेको छ, कुरा बुझ्नुभयो। अनि त्यसैपछि ग्रिन मान्छे, सायद अहिलेसम्म ग्रिन मान्छे र हरियो मूर्ति पहिलोचोटि यो स्ट्याचु रहेको छ। यो कथा, यो मूर्तिले धेरै कथा बोकेको छ। यहाँ व्यक्तिदेखि मान्छे, मानव सबै छ। यी हातहरू हुन् उसका, यी रुखका, हेर्नुहोस् है त, हामी रुखलाई काटिदिन्छौँ नि त, तर उहाँलाई एक प्रकारले सम्झिदिनुहोस्, मान्छेको हात काट्नु जस्तै हो। यो प्रकृति हो एउटा। हामीले मेयर हर्क साम्पाङज्यूको अभियानमा 25 लाख बिरुवा रोप्यौँ, उहाँको सम्मानको लागि, त्यो श्रमदाताहरूको सम्मानको लागि पनि है यो कुरा बुझ्नुभयो होला नि। यसरी बिरुवा हामी रोपेको अर्थ यसले दिन्छ। अब हेर्नुहोस् कि मानिसको जिन्दगी र सङ्घर्षहरू, मेयर उपमेयरज्यूले धरानलाई बनाउन कति सङ्घर्ष गरिरहनु भएको छ अहिले, होइन? यता हात काटिन्छ, उता हात काटिन्छ, कता काम बिग्रिन्छ, हरेक कुरा सहेर पनि उहाँहरू बाँचिरहनु भएको छ, होइन? यो नेपाली टोपी, यो चाहिँ हिमाल अरे के, मैले त्यसरी बुझेको थिएँ, हिमालको आकृति अरे नेपालको डिजाइन चाहिँ जसले गर्नुभएको थियो राम्रो गर्नुभएको छ, त्यो त्यसरी कन्सेप्ट गरेको छ। अनि यो चाहिँ एउटा प्रकृति भइहाल्यो, अनि मानव शरीर, अनि एकजना श्रमदाता, यो सबै श्रमदाताहरूको सम्मानको लागि बनाएको मूर्ति। र उहाँले हरेक दुःख सुख सहेर पनि यो माथि फेरि यो बिरुवा पछि यो कटिङ हुन्छ, बन्साइ हुन्छ, बाँचेको छ कि एउटा प्राण हुन्छ कि, कुरा बुझ्नु भएन। धेरै छ यसले, धेरै बोलेको छ। हाम्रो आज सबैजनालाई ल धन्यवाद। यति भन्दै म फेरि यसको विषयमा थोरै बोलाउन यतापट्टि जानु पर्ला, उतापट्टि फेरि पाइप बोक्दै गरेको। यो चाहिँ मैले अलिकति बोल्नै पर्छ है त। मेयर साहब कुरामा आइदिनुहोस्, अनि हाम्रो उद्योग वाणिज्य सङ्घको सरहरूलाई मैले राखेको छु, यता पनि आइदिनुहोस् है त। माफ गर्नुहोला, आज मैले धरानको उद्योग वाणिज्य सङ्घको दुईजना सरहरूलाई पनि यहाँनिर उपस्थित गराएको छु, किनकि धरानको विकासमा हामी सबैजनाको सहकार्य र सहभागिता र समन्वयतामा काम पक्कै पनि हुनेछ। यति धेरै काम यहाँनिर चाहिँ हामीले गरिसकेको छौँ। यो एउटा पर्यटन उद्योग हो, यसले धेरै धरानलाई आय आर्जन पनि गरेको छ। यो अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा पानी तानेर चाहिँ दुःख गरेर दुईचोटि चाहिँ सबै श्रमदाताहरूले पानी ल्याइदिनु भयो। ती श्रमदाताहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरेको छौँ। यो कसैको प्रतिमा, कसैको मूर्ति, कसैको अनुहारसँग मिल्न गएमा त्यसलाई संयोग ठानिदिनु होला। जो जसले हेर्नुहुन्छ म भनेर सम्झिदिनु होला, जसले पाइप बोक्नु भएको छ, जसले मिडियाबाट सहयोग गर्नुभएको छ, जसले नैतिक रूपले सहयोग गर्नुभएको छ, जसले भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरिदिएको छु। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ, म उहाँहरूको नाम पनि पढेर यहाँनिर थोरै नै वाचन गरिदिन्छु, पर गएर। ल ठिक छ। त्यसो भएदेखि अब अहिले हाम्रो अध्यक्षज्यू, भूतपूर्व र वर्तमान अध्यक्षज्यूहरूबाट र मेयरज्यूबाट यसलाई यो तानिदिनु हुन अनुरोध गर्छु। मेयरज्यूले तानिदिनु होला, उहाँले गरिदिनुहोस् ल। Thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध है हामी धरानेवासीहरूको। Thank you, धन्यवाद। त्यसै गरी अब हामी चाहिँ उता चाहिँ हाम्रो प्रथम लेडी महिला निर्मला मेम र धरान सुनसरीका किराँत राई अध्यक्ष राजेन्द्र राईज्यू हुनुहुन्छ। हजुर यतै बसिदिनुपर्छ कि एकछिन है, यहाँ भिडमा हुन्छ ल। ल होइन, तपाईँहरू एकछिन है त, म यताबाट थोरै गर्नु त पऱ्यो होला है। यो पनि मूर्ति हजारौँ श्रमदाताहरूले तपाईँ हामी लगायत कसैले आर्थिक, नैतिक, भौतिक सबै रूपले चाहिँ सहयोग साथ गर्नुहुने र यो अवस्थामा धरानको अहिलेको परिस्थिति बनाउन सफल हामी भएको छौँ। उहाँहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि अहिलेसम्म स्टिल ढुङ्गा बोकिरहनु भएको थियो तपाईँहरूको सम्मानको लागि। तपाईँले सम्झिनु होला, मेरो हो, मेरो दिदी, मेरो आमा, मेरो सबैले त्यो सम्झिदिनु होला। कसैसँग अनुहार मिल्छ भनेदेखि त्यो कथा तपाईँसँग मिल्यो, त्यो त्यसरी हेरिदिनु हुन अनुरोध गर्दछु। म यो पनि अनावरण गर्नको लागि म्याडमलाई अलिकति भेट्नुहुन्छ ल, ठिक छ, ल माथि बसिदिनु होला। ल तानिदिनु हुन अनुरोध गर्दछु। Thank you. ल राजेन्द्र सरले यता तानिदिनुहोस् ल। धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको कोही आन्टी, कोही दिदी, कोही भाइ सम्झिदिनु होला। हाम्रो कथावस्तुले मागे अनुसारको मूर्ति हामीले निर्माण गरेको छौँ। हजुर, हजुर। अब अब चाहिँ हामी फेरि बिचको स्तम्भ ओपन गर्नको लागि मैले भनिहालेको थिएँ, हाम्रो श्रमदाता साथीहरू अगाडि आइदिनु होला पहिलो स्टेपमा। श्रमदाता साथीहरू, दिदीबहिनीहरू आइदिनु न, आइदिनुहोस्। हाम्रो साथी आउनुहोस्, अध्यक्ष होइन, हाम्रो अध्यक्ष आउनुहोस् त, महिला सङ्घको अध्यक्ष उहाँले मेन त्यहाँ तपाईँले ल दिदी ल ठिक छ जानुहोस्। अनि सबैबाट साइडबाट बसिदिनुहोस् है श्रमदाताहरू। यो चाहिँ सबैले।